नमस्ते कोनिचिवा। आज चाहिँ हामी पार्ट 9 मा आएको छौँ है त। N5 को खान्जीको हामी पार्ट 9 मा आएको छौँ। इचिबानदेखि लिएर निज्यू निबानसम्म छ है त। अब सुरु गरौँ। इचिबानको खान्जीमा के छ भन्दाखेरि यो चाहिँ अब आनीको खान्जी है, यो है आनी अथवा निईको खान्जी है त। अब यो तपाईँले चाहिँ सुरुमा चारपट्टि बक्स बनाउनु अनि यस्तो गरेर अनि यस्तो गर्नु है। यस्तो गरिसकेपछि आनी अथवा निको खान्जी हुन्छ। अब एमा छ आनी, आनीको खान्जी। आनी भनेको के हो त? दाई है। आफ्नो दाईलाई के भन्छ त? आनी भन्छ भने अर्काको दाईलाई चाहिँ ओ नि इ सान, अगाडि ओ थप्ने अनि यो नि भइहाल्यो, नि अनि सान थप्ने। सान भनेको जी ओ नि सान, ओ नि सान भनेको के हो त? अरूको दाई, यानि कि अर्काको दाईलाई के भन्छ त? ओ नि सान भन्छ। त्यसै गरी दुईमा जाउँ। यो चाहिँ आनीको खान्जी अथवा नेएको खान्जी है त। यो पनि सजिलो छ है। यहाँ यसरी यो छोरी मान्छे खान्जी लाउने अनि यस्तो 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 अनि यस्तो गर्ने है त। अब यो आनी अथवा नेए भयो। अब एमा जाउँ। आने, आनेको खान्जी। आने भनेको के हो त? आफ्नो दिदी। आफ्नो दिदीलाई के भन्छ त? आने भन्छ भने अब ओ ने ए सान, ओ ने ए सान, अब यो ने एको पनि भयो होइन त, त्यही भएर ओ ने ए सान, पछाडि सान थप्नुपर्छ, अगाडि ओ थप्ने अनि बिचमा ने ए, ओ ने ए सान। ओ ने सान भनेको के भयो त? यो चाहिँ अब अरूको दिदी होइन, अरूको दिदी यानि कि अर्काको दिदीलाई के भन्छ त? ओ ने सान भन्छ। त्यसै गरी सान भन्न जाउँ। अब यो चाहिँ इमौतो, इमौतो खान्जी है। यो चाहिँ सजिलो छ है, छोरी मान्छे खान्जी गर्ने अनि यस्तो यस्तो अनि यस्तो गर्ने है। अब के भयो त? यो इमौतो भयो। इमौतो भनेको चाहिँ यहाँ चाहिँ एमा इमौतो, इमौतो भनेको चाहिँ आफ्नो है, आफ्नो बहिनी, आफ्नो बहिनीलाई के भन्छ त? इमौतो भन्छ भने अर्काको बहिनीलाई चाहिँ इमौतो सान, पछाडि सान थप्ने क्या। इमौतो सान भनेको के हो त? अर्काको बहिनी, यानि कि अरूको बहिनी, अरूको बहिनीलाई के भन्छ त? इमौतो सान भन्छ। त्यसै गरी यहाँ छ ओतौतो, यो पनि सजिलो छ है। यस्तो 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 गर्ने अनि यस्तो यस्तो गर्ने अनि सिधा तानेर अनि यस्तो गर्ने है त। अब के भयो त? यो ओतौतो भयो। ओतौतो एमा छ है। ओतौतो, ओतौतो भनेको चाहिँ के हो त? आफ्नो, आफ्नो, आफ्नो भाइलाई के भन्छ त? ओतौतो भन्छ भने फेरि पछाडि सान थप्ने, ओतौतो सान भने के हो त? अर्काको भाइ, यानि कि अरूको, अरूको भाइलाई के भन्छ त? ओतौतो सान भन्छ। त्यसै गरी चारमा जाउँ। यु, युमेको खान्जी है यो, युमेको यु। यो सजिलो छ, यस्तो गर्ने यस्तो गर्ने अनि यस्तो यस्तो गरेर यो चाहिँ चुकी अथवा गेच्चु गाच्चु खान्जी झुन्डाइदिने क्या। झुन्डिसकेपछि के भयो त? यु भयो। अब युमा अब मे थप्यो भने के भयो त? You मे भयो होइन। You may, you मे भने के हो त? पपुलर, पपुलर होइन, फेमस, प्रख्यात भन्छ नि you may. यो चाहिँ के हो त? ना एडजेक्टिभमा पर्छ है। You may ना, ना एडजेक्टिभमा पर्छ। अर्को पाँचमा छ, यो पनि सजिलो छ है। यो यस्तो गर्ने, काताकानाको ता गर्ने अनि मुख कुची, मुखको खान्जी झुन्डाइदिने होइन, अथवा चाहिँ काताकानाको रो पनि हो यो होइन। तामा रो मिसाइदियो भने के हुन्छ त? ना अथवा मेई हुन्छ। अब यो युमेई होइन, युको त यहाँदेखि बन्यो होइन, अनि त्यो मे, मे चाहिँ अब यहाँ यो मे, मे यहाँदेखि आयो। अब चाहिँ के भयो त? अघि चाहिँ इन्कम्प्लिट थियो भने अब चाहिँ कम्प्लिट खान्जी भयो। युमा मे थप्यो भने के भयो त? You may. You मे भने के हो त? फेमस। त्यसै गरी नामाए, मेरो अघिल्लो भिडियो पनि छ यसको है त। अब यो ना, यो ना मात्रै भयो, यो नाको खान्जी, नामा फेरि माया थप्यो भने के भयो त? नामाए। नामाए भने के हो त? नेम होइन, यो नामाए। हैन, नामाए, नामाए मात्रै नभएर यो चाहिँ माए, माएको खान्जी सिङ्गल हुँदा चाहिँ के भयो त? माए भयो हैन, माएको खान्जी पनि भयो। माए भने के हो त? अगाडि हैन त। अरू नभएर गोजेन पनि हुन्छ हैन। गोजेन भनेको एएम हैन, गोको चाहिँ जेन, जेनको खान्जी हैन, एएम यसरी। त्यसै गरी छमा जाउँ। छमा चाहिँ अब यो टोकोरो अथवा दोकोरो, यो चाहिँ यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो अनि यस्तो गर्ने। अब के भयो त? यो टोकोरो अथवा दोकोरो भयो है त। अब टोकोरो, टोकोरो भनेको यो टोकोरोको एमा टोकोरो भनेको चाहिँ के हो त? प्लेस। यो चाहिँ प्लेसको खान्जी भयो भने अब यो टोकोरो चाहिँ यता पछाडि गयो भने त्यो चाहिँ केमा जान्छ त? तोलाई चाहिँ टेन टेन लाउने अनि दोकोरो हुन्छ, दाई दोकोरो यसरी हैन। यो अगाडिको दाई, अगाडिको दाई भनेको चाहिँ मेसिन काउन्टिङ हैन, इची दाई नि दाई, मेरो अघिल्लो भिडियोमा छ यसको बारेमा है त। अब यो चाहिँ दाईमा फेरि यो प्लेस टोकोरो थप्दाखेरि चाहिँ फेरि तो चाहिँ टेन टेनमा हुन्छ अनि दो हुन्छ नि कोरो, यसरी दाई दोकोरो। अब दाई दोकोरो भनेको के हो त? यो किचन, किचनको खान्जी हो यो दाई दोकोरो। त्यसै गरी सातमा जाउँ, सातमा छ। अब यो सजिलो छ, यस्तो गर्ने, यस्तो गर्ने अनि यस्तो यस्तो गरेर अनि भित्र चाहिँ यस्तो यस्तो अनि यस्तो यस्तो गर्यो भने के भयो त? अब यो आ भयो हैन। आमा फेरि के लाउने? केरु, आकेरु, आकेरुको खान्जी हैन। यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ के हो त? मास फर्म हो हैन। अब आकेरु, अब आकेरु भने चाहिँ कुन क्रियामा पर्छ त? यो भप्टुमा पर्छ हैन। भप्टु हुँदाखेरि चाहिँ रुला काटे के लाउने? मास लाउने, अनि के हुन्छ त? आके मास हुन्छ यसरी है त। अब यो आकेरु भने पनि आके मास भन्ने मिनिङ एउटै हो। यसको मिनिङ के हो त? ओपन, ओपन भनेको खोल्नु, आकेरु भनेको खोल्नु, आके मास भनेको खोल्छु यसरी। हाचिबानमा जाउँ, हाचिबानमा छ सिमेरु। यो पनि सजिलो छ है। यस्तो गर्ने, यस्तो गर्ने अनि बिचमा यो काताकानाको यो ओ छ नि, ओ लगाइदिने है त। अनि के भयो त? अब सिमेरु भयो। यो चाहिँ सीको खान्जी भयो, सी क्लोजको सिमेरुको सीको खान्जी भयो। अनि मेमारु हाल्यो भने के भयो त? अब सिमेरु भयो हैन। अनि सिमेरु चाहिँ कुन क्रियामा पर्छ त? भप्टुमा पर्छ। त्यही भएर यसको नि के गर्नु पर्दैन, रुलाई काटे के लाउने? मास लाउने, अनि के हुन्छ त? सिमे मास। यसरी सिमेरु भने पनि सिमे मास भन्ने मिनिङ एउटै हो। इङ्ग्लिसमा के हो त? क्लोज हैन। सिमेरु भनेको बन्द गर्नु, सिमे मास भनेको बन्द गर्छु यसरी। क्युबानमा जाउँ, क्युबानमा छ यो चाहिँ मारुई। यो सजिलो छ, यस्तो गर्ने, यस्तो गर्ने अनि यसरी काटिदिने। अब के भयो त? यो मारु भयो, मारुमा इ थप्यो भने के भयो त? मारुई भयो। मारुई भनेको के हो त? राउन्ड, राउन्ड अथवा सर्कल, सर्कुलर हैन, गोलो, राउन्ड अथवा सर्कुलर। यो चाहिँ के भयो त? मारुई। मेरो अघिल्लो भिडियो पनि छ एउटा है, यस्तो वाला पनि छ, यो पनि मारुई, मिनिङ एउटै हो। यो मारुमा इ थप्यो भने के भयो त? मारुई। के हो त? यो पनि राउन्ड अनि सर्कुलर है, कन्फ्युज नहुने है त। यसले पनि मारुई, यसले पनि मारुई। तर यो सिङ्गल आयो भने चाहिँ फेरि के हुन्छ त? फेरि सिङ्गल आयो भने चाहिँ फेरि एन हुन्छ। एन भनेको पैसा, जापानिज एन है, एन यसरी। अब अर्कोमा जाउँ, दसमा जाउँ। दसमा छ चुखाउ अथवा चुखाइमा। सजिलो छ है यो, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने अनि चारपाटे बनाउने है। यसो बनाएर अनि यस्तो गर्ने, यस्तो गर्ने। अब के भयो त? यो चुखा भयो, अनि पछाडि ऊ थप्ने के भयो त? चुखा ऊ भयो है। प्रयोग गर्नुको खान्जी हो यो। अनि मास फर्ममा के हुन्छ त? चुखाइ मास हुन्छ हैन त। यो ऊ चाहिँ केमा गयो त? इमा गयो। कुन क्रिया हो त यो? भवान हो। भवन हुँदाखेरि ऊ केमा गयो? इमा गयो। अनि के लाइन्छ त? मास लाइन्छ, अनि चुखाइ मास हुन्छ है। यसको मिनिङ के भयो त इङ्ग्लिसमा? टु युज, प्रयोग गर्नु। चुखाउ, चुखाउ डिक्सनरी फर्ममा भयो, चुखाइ मास चाहिँ मास फर्ममा भयो। चुखाउ भनेको प्रयोग गर्नु हैन, चुखाइ मास भनेको चाहिँ प्रयोग गर्छु। नेगेटिभ पनि लाने मिल्छ है, मासलाई हटाएर के लाउने? मासेन। यसरी चुखाइ मासेन प्रयोग गर्दिनँ हैन, मासित पनि लाउनु मिल्छ। चुखाइ मास्ता प्रयोग गरेको थिएँ हैन। त्यसै गरी चुखाइ मासेन देसिता प्रयोग गरेको थिइनँ। यसरी पनि गर्न अरू फर्ममा पनि लान मिल्छ है त। अब अर्कोमा जाउँ, 11मा किनौ। यो चाहिँ किनौको खान्जी है। यो है। अगाडि चाहिँ निचीको खान्जी सानो बनाउने अनि यस्तो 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 गरेर फेरि निचीको खान्जी फेरि अलिक बिग बनाउने हैन। अलिक बिग बनायो भने चाहिँ फेरि के हुन्छ त? किनौ। यो चाहिँ किनौको खान्जी हो है त। किनौ भनेको के हो त? हिजो। त्यसै गरी 12मा जाउँ, के हो? यो के को खान्जी हो है। यो सिङ्गल हुँदाखेरि चाहिँ यो इमा इमा हुन्थ्यो हैन, अनि अर्कोसँग जोड्दाखेरि कोन हुन्छ, जस्तै कोन्सियो हैन। सिङ्गल हुँदा चाहिँ इमा हैन, अनि अरूतिर जोड्दाखेरि चाहिँ कोन हुन्छ, कोन्सियो हैन, कोनगेत्सु वाला हुन्छ। तर यसमा चाहिँ फेरि योसँग फेरि निची थप्यो भने के भयो त? फेरि क्यो भयो है त। क्यो भनेको के हो त? आज। यसरी। त्यसै गरी अर्कोमा जाउँ, 13मा आसिता। यो आसिता खान्जी पनि सजिलो छ है। सुरुमा निचेको खान्जी बनाउने अनि फेरि यो चाहिँ अनि गेच्छु अथवा गाचु अथवा चुकी खान्जी लगाउने अनि फेरि निचेको खान्जी अलिकति बिग बनाउने अर्को गऱ्यो भने के भयो त? फेरि अब आसिता भयो। आसिता भनेको के हो त? भोलि है, टुमरो। त्यसै गरी 14मा जाउँ, यो चाहिँ एन पिचुको खान्जी हो हैन। एन पिचु, एनपी यो पनि यस्तो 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 अनि यस्तो गर्ने अनि यस्तो यस्तो गर्ने, चारपट्टि बक्स बनाउने अनि यस्तो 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 अनि यस्तो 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 गर्यो भने के हुन्छ त? एनपिचु हुन्छ। एनपिचु भने के हो त? पेन्सिल। यो चाहिँ पेन्सिलको खान्जी हो। त्यसै गरी 15मा छ, 15मा छ खाकु अथवा खाकी मासको खान्जी हो यो है। अब यो लेख्दाखेरि सुरुमा तपाईँले यस्तो गर्नु पर्यो, यस्तो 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 गर्ने अनि यहाँ चाहिँ तल चाहिँ अनि तल फेरि यस्तो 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 गर्नुभयो भने के भयो त? यो चाहिँ का भयो अनि कु थप्यो भने के भयो त? अब खाकु भयो। खाकु भने के हो त? लेख्नु। अनि यसको चाहिँ मास फर्म चाहिँ खाकी मास हुन्छ, किनभने यो भवन हो। भवन हुँदाखेरि कु केमा गयो त? किमा गयो। अनि के लाइन्छ? मास, खाकी मास। खाकी मास भने के हो त? लेख्छु हैन। इङ्ग्लिसमा के हो त? राइट हो। त्यसै गरी 16मा जाउँ, खारादा है। यो चाहिँ खारादाको खान्जी हो। यस्तो गर्ने अनि यस्तो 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 गर्यो भने के खान्जी बन्छ त? यो खारादाको खान्जी बन्छ। खारादा भने के हो त? बढी। त्यसै गरी 17मा जाउँ, वाखाई है, वाखाईको खान्जी। अब यसलाई चाहिँ यस्तो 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 गर्नु पर्यो अनि यस्तो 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 गर्ने है। यो भने के भयो त? वाखाईको खान्जी हुन्छ। यो मुनिको खान्जी त मिगी हो यो है, यो मिगीको नि खान्जी हो हैन। मिगीको माथि चाहिँ यस्तो गर्यो भने के हुन्छ त? वाखाई हुन्छ। अब वाखामा इ थप्यो भने के भयो त? वाखाई भयो हैन। वाखाई भनेको के हो त? यङ, जवान है त। यो चाहिँ वाखाई भनेको कुनमा पर्छ त? यो चाहिँ ई एडजेक्टिभमा पर्छ, ई खेयोसीमा पर्छ। त्यसै गरी 18मा जाउँ। 18मा चाहिँ दोबुच्चु एन है, दोबुच्चु एन यस्तो गर्ने, यस्तो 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 अनि यस्तो यस्तो गर्ने अनि तल सेकेन्डमा चाहिँ यस्तो गरे का गर्ने अनि यस्तो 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 गर्ने अनि यो चाहिँ यस्तो गर्ने। थाहा छ नि यो मोनो, यो मोनोको खान्जी हो, थाहा छ नि हैन। अघिल्लो भिडियोमा हजुरलाई मैले मोनो सिकाएको थिएँ नि। जस्तै मोनो भनेको वस्तु, चिज, जस्तै ताबे मोनो खानेकुरा हैन, नोमी मोनो पिउने कुरा, यो चाहिँ मोनोको खान्जी भयो हैन। अनि यसमा चाहिँ फेरि यस्तो गर्ने, चारपट्टि हाल्ने, प्लस गरेर धर्का तान्ने अनि चारपट्टि बनाउने अनि यस्तो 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 गर्यो भने चाहिँ अब यो पुरै चाहिँ अब के भयो त? दौबुच्चु एन भयो है। तर यो सिङ्गल मात्रै हुँदा चाहिँ के भयो त? फेरि यो मोनोको खान्जी हो है त। तर अब यसमा मिसियो भने चाहिँ के हुने भयो त? अब दौबुच्चु एन भयो। दौबुच्चु एन भनेको के हो त? जू, चिडियाखाना, चिडियाखानाको खान्जी हो। अब यसमा चाहिँ अब एन हटाइदियो भने यसरी, अब यसरी पछाडिको एनको खान्जी हटाइदियो भने चाहिँ अब केमा चेन्ज भयो त? अब दौबुच्चुमा चेन्ज भयो है। दौबुच्चु भने के हो त? एनिमल। अब यो चाहिँ एनिमलको खान्जी हो। यसरी हामीले हैन पछाडि एन हाल्यो भने चाहिँ चिडियाखाना हुन्छ अनि एनलाई हटाइदियो भने चाहिँ फेरि एनिमलमा चेन्ज हुन्छ। त्यसै गरी 19मा जाउँ। यो चाहिँ उमाको खान्जी हो है। उमा भने के हो त? घोडा। यस्तो गर्ने, यस्तो यस्तो गर्ने अनि 1 2 3 4 गर्ने के भयो त? अब यो चाहिँ उमा।
उमा खान्जी। उमा भने के हो त? हर्स, घोडाको खान्जी हो। त्यसै गरी माथि जाउँ 20मा। 20मा चाहिँ एकी स्टेसन। अब यसैमा तपाईँले यो हालिदिनु भयो भने यस्तो गरेर यस्तो गरेर तपाईँ यो हालिदिनु भयो भने अब के को खान्जी हुन्छ त फेरि? अब यो एकी हैन, एकी भने के हो त? स्टेसन हैन, स्टेसनको खान्जी हो यो। यो उमा चाहिँ हर्स भयो, घोडा भयो भने एकी चाहिँ के भयो त? अब स्टेसन भयो हैन। अब स्टेसनमा फेरि इन थप्यो भने फेरि के हुन्छ त? एकी इन हुन्छ है। स्टेसनमा यो इनको खान्जी हो, यो एकीमा इन थप्यो भने यो थप्यो भने के भयो त? अब एकी इन भयो। अब एकी इन भनेको चाहिँ के हो त? अब स्टेसनको कर्मचारी भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी 21मा छ टे, यो हातको खान्जी हो। अनि यसमा चाहिँ फेरि गामी थप्यो भने के भयो त? टेगामी। यो पनि सजिलो छ हैन। सुरुमा यो गर्नु पर्यो हात, अनि फेरि यस्तो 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 गर्ने, अनि यस्तो यस्तो अनि यस्तो गर्यो भने के भयो त? अब यो ते गामी भयो यसरी हैन त, ते गामी। यता लेखिदिन्छु, यस्तो गर्नु पर्यो अनि यस्तो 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 गर्ने, अनि फेरि अनि यस्तो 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 गर्यो भने के भयो त? अब यो तेगामी भयो, तेगामी। अब तेगामी भने के हो त? यो चिठी हैन, यो चिठीको खान्जी हो, यो लेटर है, चिठी खान्जी हो। अब यो पछाडिको छ नि यो गामी, यो सिङ्गल हुँदाखेरि के भयो त? अब खामी भयो हैन, यो खामीको खान्जी पनि हो। अब खामी भने के हो त? पेपर है, पेपर कागजको पनि खान्जी हो। यसरी नै हामीहरूले चाहिँ खान्जीहरू चाहिँ मजाले चिन्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारीमा गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।